दर्शकवृन्द, आज हामी छौँ सिद्धार्थ राजमार्गको 0 पोइन्ट भनेर चिनिन्छ यो छोरेपाटनलाई र यहाँबाट बुटवल जाने भनौँ अथवा पश्चिम जाने सवारी साधनहरू यहाँबाट छुट्ने र पोखरा भित्रिने हुन्छ। आज के कसरी चेक जाँच भइरहेको छ भनेर हामीले पोखराको छोरेपाटनमा ट्राफिक चेक जाँच हेरेका छौँ। हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत वडा प्रहरी कार्यालय छोरेपाटनमा कार्यरत प्रहरी सहायक निरीक्षक दिलीप आलेले आज यहाँ कमान्ड गर्नुभएको छ यो ट्राफिक चेक जाँचको। के चेक जाँच हुन्छ, कसरी चेक जाँच हुन्छ, आज हामी उहाँसँग हेर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज के के हुन्छ यहाँ, के के चेक जाँच गर्नुहुन्छ जानकारी दिनुहोस् न।
होइन, आज हामीले विशेष गरी हाम्रो यातायात व्यवसायका विभिन्न पदाधिकारीहरूसँग संयुक्त चेकिङ गरेको। यसमा हामीले विशेष फोकस चाहिँ तपाईँको कालो कालो प्लेट, त्यसमा पनि तपाईँको यो जीप टार्गेटेड, तपाईँको अब यो चाहिँ विभिन्न यसको टेक्निकल समस्याहरू भएको कारणले के कसरी हिँडिरहेको छ भन्ने चाहिँ आजको मुख्य चेकिङको तपाईँको चेकिङ त्यसमै आधारित गऱ्यौँ हामीले विभिन्न चेकिङहरू सवारी साधनको।
हुन्छ, सुरु गर्नु।
हजुर,
नमस्कार। के छ भन्सार हेरौँ न, भन्सार आरसी कहाँ से आया?
घूमने।
घूमने के लिए कहाँ से, कुन बॉर्डर से आया?
इंडिया से।
इंडिया? हजुर, कुन बॉर्डर?
इंडिया से।
बॉर्डर के बॉर्डर?
सोनौली बॉर्डर।
सुनौली बॉर्डर। ठीक, कितना दिन है?
3 दिन।
2 दिन।
3 दिन, 3 डेज।
ठिक छ, ठिक छ, ठिक छ। आरसी पनि लिएर आउनु भएको छ, ठिक छ। नमस्कार। नमस्कार गुरु, कहाँ पुग्ने हो? भैरवा हो। के छ डकुमेन्टहरू हेरौँ न। के छ भाडा लिस्ट राख्नु भएको छ? है, लिएर आएको छु, त्यहाँ भित्र राख्ने होइन नि गुरु, भाडा लिस्ट त यात्रुले देखिने गरेर राख्ने हो। के छ ढोका खोल्नु त, ढोका खोइ त। आरक्षण सिट, महिला सिट, अपाङ्ग सिट, वृद्ध खोइ त। हजुर, गएर लेख्नु भन्नुहुन्छ तपाईँहरू, उयो चेकिङ गर्दा मात्र देख्छु भन्नुहुन्छ, लेख्नुहुन्छ भन्नुहुन्छ, अनि खोइ त अब
अनि
सबैजना टिकट काटेर कि? हजुर, खोइ देखाउनु त, हेरौँ टिकट। यो ग्याप सिटहरू राख्नु भएन है गुरु, ग्याप सिट नराख्ने, डस्टबिनको व्यवस्था गर्नु पर्यो है। सार्वजनिक सवारी साधनमा डस्टबिनको व्यवस्था हुनु पर्यो अनिवार्य। एउटा झाडु बुझ्नुभयो नि। उहाँ अब यात्रुहरूले केही कुरा खानुहुन्छ, त्यो खाएको कुराहरू अब बच्चाहरूले भनौँ न यो बाहिर फाल्नु भने, पानीको बोतल बाहिर फाल्यो भने त्यसले दुर्घटना गराउँछ क्या अन्य सवारी साधनलाई, बाइक स्कुटरलाई त दुर्घटना गराउँछ नि, होइन? हो कि होइन भन्नु न। डस्टबिनमा राख्थ्यो भने यो निश्चित ठाउँमा लगेर तपाईँहरूले फोहोर कलेक्सन गर्ने ठाउँमा लगेर फालिदिनु भयो भने दुर्घटनाबाट पनि बचियो, हो कि होइन? होइन, भाडा लिस्ट यहाँ यात्रुले देख्ने गरेर स्पष्ट राखिदिनुहोस्। यो आरक्षण सिट पनि भएन तपाईँहरूको, खोइ त आरक्षण सिट अलिक ठुलो गरेर राख्नुहोस् है। ल लाग्नुहोस्। कहाँ पुग्नुहुन्छ? तपाईँको पर्मिटहरू, बिल बुक हेरौँ, डकुमेन्टहरू हेरौँ। हजुर, गाह्रो भएन तपाईँलाई? हप्ता अलि सिट किन हो? हजुर, हुन त हो, 9 जनाको सिट हो चालकसहित, अलि अप्ठ्यारो गरेर बस्नुभयो के होइन? यात्रा गर्दा त अलि सहज तरिकाले गऱ्यो भने पो होइन सहज हुने होला नि त, होइन? 4 2 6 3 9, ठिक छ ल।
कहाँसम्म हजुर?
यहाँ बुटवलसम्म हो सर।
बुटवलसम्म। सहचालकहरू हुनुहुन्छ? सहचालक हुनुहुन्छ कि न? ल, तपाईँको अहिले हाम्रो यो तपाईँको भाडाको दर राख्नुभएको त्यो छ तपाईँसँग?
यहीँको छ सर। यहाँ अस्ति निकालिदिएको तपाईँले, अर्को त छ, यो पनि छ है सर।
यो टाँस दिन पऱ्यो कि है, तपाईँको त्यहाँ देखिने गरेर टाँस दिन पऱ्यो।
टाँसो थियो, दुईवटा भयो, अनि त्यो केटाकेटीले त्यो उठाइदिएछ क्या त्यहाँ। हस् हुन्छ, हस् हुन्छ सर,
लेमिनेसन गरेर हुन्छ कि कसरी हुन्छ, जस देखिने गरेर टाँस दिनु पऱ्यो तपाईँले है।
हस् हुन्छ, हस् हस्। छ, दुईवटा छ।
जानकारी हुनु पऱ्यो नि त तपाईँको यहाँ अब कहाँ कहाँबाट आएको हुन्छ होइन, बाटोमा कुन ठाउँदेखि कुन ठाउँसम्म गएको कति भन्ने कुरो जानकारी हुनु पऱ्यो नि त तपाईँको यो हाम्रो यात्रुहरूलाई।
हजुर हजुर हजुर,
ल रस तपाईँको जानुहोस्।
हस् हुन्छ, धन्यवाद सर।
नमस्ते हजुर, हाम्रो पर्यटकज्यूहरूलाई कहाँसम्म लिएर हिँड्नुभयो? गन्तव्य कहाँसम्म हजुरहरूको? तानसेन पाल्पा। के अरे कागजपत्रहरू सबै बोकेर हिँड्नुभएको छ? के अरे जाँचपासहरू त बनाउनु भयो होला नि होइन? हुन्छ ल, राम्रोसँग लिएर जानुहोस् है। हस्, have a good day sir, नमस्ते।
सरकारी गाडी होइन? कुन अफिसको गाडी हाम्रो? निर्वाचन कार्यालयको। अथोराइज हो हजुर गाडी बोक्ने खाले। के काममा आउनु थियो? के कामले आउनुभएको थियो?
यहाँ मेरो काम चाहिँ उसमा आयो, के अरे आयो प्रतिष्ठानमा।
अब तपाईँलाई थाहा नै छ, पत्रकार पनि भएछ यस विषयमा है। अब सरकारी गाडी सरकारी प्रयोजनभन्दा बाहिर चाहिँ चल्दैन है, त्यो बोल्नुहोस्, एकदम टाइट छ चेकिङ है। कुन छ भन्छ सरजी? कृष्णनगर बागवानी, ठिक है, ठिक छ। हजुर नमस्कार, ठिक छ। डकुमेन्ट देखाइयो त। 2 दिनका है। हजुर गुरुजी नमस्कार, ल्याउनुहोस् कागजपत्र, ल्याउनुहोस् त डकुमेन्टहरू। सबै कुरा ठिक छ होइन?
ठिक छ सर।
जाँच पास बोक्नु भएको छ?
छ सर, छ सर,
म्याथ भ्यालिड छ? भाडा जिप निर्मल थापा छेत्री।
सन्चो छ।
सम्पूर्णलाई नमस्कार छ है। ल
नमस्कार।
कहाँ चल्ने गाडी हो गुरु यो? सुनौली चल्ने गाडी हो यो। ल तपाईँको भाडा लिस्ट छ कि नै गाडीमा? कहाँ टाँस गर्नुभएको छ? यहाँ टाँस गर्नुभएको छ। ल लागेको भाडा तिर्नुहोस् है, जति यो भाडा तोकिएको भाडा। नमस्कार हजुर। अनि गुरु यो ऊ छ नि यहाँ तोकिदिएको आरक्षण सिटहरू लागु भएन यहाँ। तपाईँको गाडीमा आरक्षण सिट कुनै पनि छैन, खै मेटिया छ कहीँ पनि छैन। हेर्नुहोस् त, सार्वजनिक गाडीले चाहिँ भाडा लिइसकेपछि के के गर्नुपर्ने भन्ने थाहा छैन तपाईँलाई?
हजुर राजु,
फर्स्ट एड बक्स राख्नु भएको छ?
फोन गरेको थिएँ के अरे तिम्रो जाने मसिना आउँदैछु, कुमेन्डी आइपुगेँ, भोलिदेखि एउटा बनाउँछु भनेको मोतीरामलाई फोन गरेको थिएँ।
फर्स्ट एड बक्स छ? ल समिति मार्फत हुन्छ कि केबाट हुन्छ फर्स्ट एड बक्स? राज्यले 108 प्रकारका औषधि पनि निःशुल्क गरेको छ, बुझ्नुभयो? समितिबाट पत्र काटेर हुन्छ कि कहाँबाट हुन्छ?
होइन, गाडी जाने मेसिन
फर्स्ट एड बक्स अनिवार्य राख्ने, कसैलाई ज्वरो आउला के होला त्यो दिने बेला दिने, बुझ्नुभयो? निःशुल्क औषधि पाइन्छ, त्योबाट समिति मार्फत पत्र काटेर गएर फर्स्ट एड बक्स अनिवार्य राख्ने है।
त्यसो मैले त भोलि मात्रै आउने
नम्बर, गाडीको नम्बर अलिक स्पष्ट देखिने यस्तो मिचिए कसैको सामान छुट्ला के होला कसो होला, गाडीको नम्बर अगाडि पनि राखिदिने।
त्यसो भने।
अनि यो आरक्षण सिटहरू स्पष्ट रूपमा चाहिँ खुलाउने, एउटा डस्टबिन राख्ने गाडीमा, बुझ्नुभयो? जहाँ पाए त्यहीँ खाएको छ फालिदिएको छ, पानीको बोतल खा पानी फालिदिएको छ बाहिर। प्रकृतिलाई नि तपाईँ हामीले माया गर्नु पऱ्यो नि, हो कि होइन? ल है, ल हुन्छ, सम्पूर्णलाई सफल यात्राको शुभकामना है। हस् हजुर नमस्कार। डकुमेन्ट देखाइयो त आपको, भन्सार पेपर पर्मिट बोकेर सर वीरेनले नि काटेर पठाएको छ है। ल सर, ल ठिक छ। नमस्कार हजुर, कागजपत्र हेरौँ त, लाइसेन्स बिलहरू डकुमेन्टहरू छन् कि नै?
सञ्जीव शाक्य सर जी, अब ये गाड़ी के लिए इंडिया के गाड़ी नेपाल में घूमने के लिए नेपाल के आरटीओ ऑफिस, इंडिया के रोड ट्रांसपोर्टेशन ऑफिस है ना, जो नेपाल के भी रोड ट्रांसपोर्टेशन ऑफिस है, बॉर्डर वाले रोड ट्रांसपोर्टेशन ऑफिस में परमिट लेना पड़ती है, ठीक है ना। अब आपने चाहिँ वो भन्सार मात्र ले आए, ये उधर से इधर आने के लिए कस्टम हो ये, ठीक है। यस नेपाल के रोड में घूमने के लिए गाड़ी, आपका गाड़ी घुमाने के लिए रोड परमिट लगती है, जो नेपाल हाँ रोड टैक्स लगती है, हाँ RTO office से हो, वो नहीं लेके आए।
Road tax RTO। कितने के चलान कितने के होंगे?
हाँ वो आरटीओ ऑफिस से आपने लेके आए तो वो कितने दिन का, दिन को 300 का दर ले इसका गाड़ी का, हाँ हो एक दिन के वो लेकर आना पड़ा था आपने, वो नहीं लेकर आए तो ट्रैफिक जरिमाना स्वरूप चाहिँ आपको चाहिँ 1000 रुपया जरिमाना होगी, ठीक है ना।
इसका गाड़ी का 375 लिया था वहाँ भंसार में एक दिन की। हाँ हाँ, तो नेपाली होंगे, इंडियन
हाँ नेपाली जरिमाना होगी, ठीक है।
इंडियन नहीं, 400।
600 होंगे,
इंडिया कन्वर्ट करो ना,
कन्वर्ट 400 होंगे, 600 होंगे, 600 होंगे।
ना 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 400 600, हाँ तो ठीक है।
तो आरटीओ ऑफिस जाना पड़ेगा हम लोगों को।
कितने 3 दिन के भन्छ अरे, 3 दिन को चाहिँ वो आपने चाहिँ वो 900 रुपया चाहिँ तिर्नु पड़ा था वहाँ तक।
हाँ, वहाँ पे
वहाँ आरटीओ ऑफिस के ऑफिस में, बॉर्डर वाले आरटीओ ऑफिस में नेपाल में घूमने के लिए, ठीक है ना, समझ गए बात?
नेपाली दिए अपने। हाँ
हाँ और की और गाड़ी में दिखा दूँ रोक के,
समझ गए आपकी बात।
ठीक है।
हाँ कैसा वाला पर्ची होगा वो दिखा दूँ,
नहीं ठीक है तो नहीं, अगर ऐसा हो रहा है, ऐसा लाग रहा है तो जरूरी है।
परमिट दिया नहीं सर, तो परमिट तो मैंने लिया था सर।
ऐसा हो रहा है, ऐसा लाग रहा है तो जरूरी है। ठीक है, कोई दिक्कत ना,
मालूम नहीं था हम लोगों
ल
करा दो आप,
को।
ठीक है,
करा दो, हम लोगों को ले जाकर चले हम लोग।
हाँ ठीक है निकल। सर जी नमस्कार, ठीक है, सब कुछ ठीक है ना सर जी? कैसा लगा नेपाल? हाँ अच्छा है। कहाँ पुम्दीकोट जाना है, ठीक है।
Thank you sir.
ल्याउनु डकुमेन्ट ल्याउनु त हजुर, रिन्यू गर्न दिएछ। अरू बिल बुक कहाँ छ? कहिले गएको रिन्यू गर्न? आजै रिन्यू गर्न त को को गएको छ रिन्यू गर्न? साउदी।
आज हामीले हेऱ्यौँ पोखराको छोरेपाटन, जुन यहाँबाट पश्चिम जाने सवारी साधनहरू बाहिरिने र भित्रिने नाकाको रूपमा यसलाई चिनिन्छ र यो नाकामा के कसरी चेक जाँच भइरहेको छ, सवारी नियमको उल्लङ्घन के कति भइरहेको छ अथवा सवारी दुर्घटना न्यूनीकरणका लागि के कसरी प्रयास भइरहेको छ, सम्झाइ बुझाइ गर्नुभएको छ ट्राफिक प्रहरीको तर्फबाट। हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको वडा प्रहरी कार्यालय छोरेपाटन अस्थायी प्रहरी पोस्टमा कार्यरत दिलीप आले, जो प्रहरी सहायक निरीक्षक हुनुहुन्छ, उहाँसँग रहेर हामीले यो चेक जाँच हेऱ्यौँ, के कस्तो रह्यो हामी फेरि उहाँसँग कुराकानी गर्छौँ। कस्तो रह्यो आजको चेक जाँच?
समग्रमा राम्रो रह्यो।
हजुर
हाम्रो यातायात व्यवसायीको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि अब समस्या के के छ भन्ने कुरो पनि दर्शाउन पनि पाइयो र सम्झाउन पनि पाइयो तपाईँको।
हजुर
र फर्दर अब यसमा कसरी जाने भन्ने कुरो पनि त्यसमा पनि सुझाव प्लस तपाईँको राय दिन पनि पाइयो।
हजुर। खास गरी यो बाटो प्रयोग गर्दाखेरि सिद्धार्थ राजमार्ग एकदमै घुमाउरो बाटो पनि छ होइन, अलि साँघुरो पनि छ अरू राजमार्गको तुलनामा होइन, के सुझाव दिनुहुन्छ यो राजमार्ग प्रयोगकर्ताहरूलाई?
यो राजमार्ग प्रयोग गर्दा विशेष गरी स्पिडिङ चाहिँ कम गरेर तपाईँको ध्यानपूर्वक चलाउने भनेर म सुझाव दिन चाहन्छु।
हजुर हुन्छ, धन्यवाद। दर्शकवृन्द, आजको यो चेकिङमा स्याङ्जा गण्डकी यातायात प्रणालीको तर्फबाट पनि यहाँ के कसरी भइरहेको छ चेकिङ अथवा भनौँ उहाँहरू अन्तर्गत रहेका सवारी साधन र अन्य सवारी साधनहरूलाई पनि उहाँहरूले हेर्नु भएको छ, कस्तो रह्यो? हामीले समितिका केही पदाधिकारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग अनुभव बाँड्दैछौँ। कस्तो रह्यो आज, के के पाउनुभयो यहाँ चाहिँ?
आज चेकजाँच गर्दाखेरि सकभर हामीले सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि र
हजुर, तपाईँको नामसहित पदसहित बताइदिनु।
मेरो लेखनाथ सुवेदी, म यातायात महासङ्घ सर्वोच्च महासङ्घको केन्द्रीय उपाध्यक्ष, म गण्डकी प्रदेशको संयोजक। आजको मेन चेकिङ भनेको सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि र जथाभावी सवारी चलाउनेलाई नियन्त्रण गरेर सम्झाइ बुझाइ गर्ने, मादक पदार्थ सेवन त्यस्ता कुनै भेटियो भने कानुन रूपमा कारवाही गर्ने भन्नेको लागि आज यो सिद्धार्थ हाइवे मा बसी ट्राफिक सहित बसेर हामीले चेकजाँच गरिएको छ।
कस्तो पाउनुभयो हेर्दाखेरि?
यसमा अहिले राम्रै पाइएछ सिचुएसन। अब यो बिस्तारै क्रममा हामी यसलाई बढाउँदै जान्छौँ, ठाउँ ठाउँमा चेकिङ गर्न लगाउँछौँ होइन। कसैले पनि अकालमा ज्यान नगुमाओस् होइन। सवारी धनीले पनि ख्याल गर्नु पर्यो, मजदुर साथीहरूले पनि ख्याल गर्नु पर्यो। र यो बढी घुम्ती एरिया भएको हुनाले हरेक ठाउँमा अलिकति ध्यान पुऱ्याएर सवारी चलाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, यातायात व्यवसायी र ट्राफिक प्रहरी बिच एक खालको द्वन्द्व जस्तो देखिन्छ के, जहाँ पायो त्यहीँ चेकिङ गरिदिन्छ होइन, चिट काटिदिन्छ, अनावश्यक दुःख दिन्छ भन्ने खालका कुराहरू तपाईँहरूबाट सुनिन्छ, त्यस्तै हो अथवा के छ?
होइन, त्यस्तो छँदै छैन, अहिलेसम्म हाम्रो त्यस्तो गुनासो कुनै पनि छैन। अब गर्नेले कोही भने होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म हामीले त्यस्तो पाएको छैन। अहिलेसम्म उहाँले गरेको नियमसम्मत नीतिगत हिसाबमा उहाँले अगाडि बढाएर कारवाही गर्नुभएको छ, त्यसमै खुसी छौँ हामी।
नियममा चल्नुपर्छ सवारी साधनहरू। आफ्नो समिति अन्तर्गत, समिति भन्दा पनि प्रणाली अन्तर्गत रहेका सवारी साधनहरूलाई यहाँहरूले के निर्देशन दिनुभएको छ? नियम उल्लङ्घन नगरिकन चलाऊ भनेर यहाँहरूको सम्पत्तिको सवाल पनि त हो नि, संरक्षण पनि हो, जनधनको क्षति हुनबाट रोक्ने विषय पनि हो, दुर्घटनाहरू धेरै छ होइन। अहिले सवारी चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाइरहेको देखिएको छ, त्यो रोक्ने जिम्मेवारी यहाँहरूको पनि हो, किन केमा सकिया छैन?
होइन, हामीले त अब हामीले समितिमा सबै व्यवसायी मजदुर साथीहरूलाई राखेर अब आइन्दा यसरी मादक पदार्थ सेवन गरेर गाडी नचलाउँ, सुरक्षित गाडी चलाउनुहोस्। सम्पत्ति तपाईँहरूको नि हो, तपाईँहरूले भोलि कमाएर दिनुभयो भने तपाईँहरू पनि पाल्नुहुन्छ, साहुहरू पनि पालिन्छ। त्यस कारणले गर्दा यसलाई अलिकति ध्यानपूर्वक गर्नुहोस् भनेर हामीले समय समयमा व्यवसायलाई राखेर हामी छलफल गरेछौँ, सुझाव दिन्छौँ।
भनेको तपाईँहरूले भने जस्तो नि भएको छैन।
अहिले हामीले त्यो भने जस्तो नि भयो होइन, अब होला बिस्तारै बिस्तारै।
के सुझाव दिनुहुन्छ यो राजमार्ग प्रयोगकर्ताहरूलाई?
प्रयोग गर्दाखेरि अब सवारी साधनहरू चलाउँदाखेरि राम्रोसँग ध्यान पुऱ्याएर सवारी चलाइदिनु होला। अब बुढापाकाहरूलाई पनि अलिकति मान मर्यादा गरेर गाडीमा सभ्यता प्रयोग गरेर बोल्नु होला भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, thank you.